नमस्कार। आज चाहिँ मलाई धरान महानगरपालिकामा रहेको यो चाहिँ ऐतिहासिक बुढासुब्बा गोल्डकप 25औँ गोल्डकप सञ्चालन तयारीमा छ। यसको निमित्त 25औँ वर्षको अवधिभरि के भयो भन्दा पनि हिजोको कुरालाई समीक्षा गर्दै सुधार्दै जाने क्रममा आगामी दिनमा चाहिँ धरान वास्तवमा खेलकुदको हब्सको रूपमा प्रदेश सरकारले त्यो घोषणा गरेको छ। हामी स्थानीय तह, स्थानीय सरकार धरान महानगरपालिकाले पनि धरान चाहिँ नि खेलकुदको सहर भनेर यो संसारभरिले चिन्ने गर्दछ र प्र्याक्टिसको रूपमा हिजो थियो, त्यसलाई 25औँ वर्षको चाहिँ नि अहिले खेल भइरहने क्रममा धरान बुढासुब्बा गोल्डकप द्रुत गतिमा अगाडि बढिरहेको छ। यसलाई हर्ष उल्लासका साथ खेल अगाडि बढाउने खेलाउने क्रममा अगाडि छ। त्यसमा पनि अतिरिक्त यो पल्टदेखि महिलाहरू पनि समावेश भएर महिलाहरूले पनि खेल्न पाउने गरी महिलाहरूको लुकेको चाहिँ खेलहरू फुटबल त्यसलाई अगाडि बढाउने क्रममा यो साल जोडिँदै गएको छ। यहाँ बुढासुब्बा गोल्डकप एउटा चाहिँ संसारमा चिनाउने गरी नेपालमा एउटा चाहिँ त्यो स्थान ओगट्न सफल भएको छ। त्यसलाई व्यवस्थित व्यवस्थापन गर्न सङ्घ प्रदेशले पनि त्यसलाई सम्झिनुपर्छ। बजेट बनाउने क्रममा धरानमा बुढासुब्बा गोल्डकप प्रत्येक साल मनाउने गर्छ, खेल्ने गराउँछ, त्यहाँ चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी त्यहाँ भित्रिने गर्छ। त्यसो हुँदा धरानमा सङ्घबाट पठाएको बजेट र प्रदेशबाट राजस्व बाँडफाँडबाट पठाएको बजेटले मात्रै हुँदैन, हामीले पनि त्यसलाई स्थापित गर्नको निमित्त केही गर्नुपर्छ भनेर सङ्घ प्रदेश सरकारले पनि यसलाई सम्झिनुपर्छ। अब आगामी बजेटहरूमा एउटा मैले चाहिँ मेरो यो 74 सालदेखिको अनुभवमा मेरो सुझाव यो, प्लस धरान महानगरपालिका सरकारले चाहिँ हिजो बनेर ठिक छ, अब 82 83 83 84को बजेटमा चाहिँ खेलकुद विकास समिति बन्नुपर्छ। खेलकुद विकास समिति बनेर त्यो विनियोजित भएको रकम 1 करोड थियो भने अब 2 करोडको हाराहारीमा लगेर अन्य खर्च कटौती गरेर त्यो चाहिँ नि पैसा बाँड्नेको हिसाबले खर्च छुट्याउनुभन्दा पनि खेलकुद चाहिँ यति धरानले चिनाउनको निमित्त खेलकुद यति अग्रस्थानमा छ, जो कि बुढासुब्बा गोल्डकप। बुढासुब्बा गोल्डकप यति अग्रस्थानमा धरान अगाडि धरानलाई चिनाउन अगाडि बढ्यो, त्यसलाई चाहिँ स्थापित गर्नको निमित्त स्थानीय सरकार धरान उपमहानगरपालिकाले अबको बजेटमा वृद्धि गर्दै गएर त्यहाँ महिला चाहिँ नि अब त्यो त्यो तहका सम्पूर्ण चाहिँ खेल्नको निमित्त बुढासुब्बा गोल्डकपमा जोडिएर धरानलाई उच्च स्तरमा अग्रस्थानमा पुगाउनको निमित्त धरान उपमहानगरपालिका स्थानीय सरकार अगाडि बढ्नुपर्छ। र त्यसमा चाहिँ बुढासुब्बा गोल्डकपको व्यवस्थापन समिति जो जो छ उहाँहरू पनि सक्रिय ढङ्गले सक्रियताका साथ प्रदेश सरकारका खेलकुद मन्त्रालय, सङ्घीय सरकारका खेलकुद मन्त्रालयमा छुट्टै प्रकारले माग राख्दै त्यहाँ सम्बन्धित मन्त्रीसँग भेटेर र यस्तो प्रकार चाहिँ यसलाई आवश्यकता पर्यो, हामीलाई कम भयो भएर अगाडि सार्न पनि पछि पर्नु हुँदैन। खालि धरान उपमहानगरपालिकाको बजेट ताकेर यसमा कमी भयो भएर मात्रै जानु ठिक होइन। हामी के भन्दछौँ भने उपमहानगरपालिकाले सबै खालका खेलकुद चाहिँ क्लबहरूलाई खेलकुदसँग सम्बन्धितहरूलाई पैसा दिँदाखेरि बुढासुब्बा क्लबलाई गोल्ड कपलाई भने जस्तो दिनु नपुग्ला। त्यसले गर्दा वडा कार्यालयबाट पनि हामीले 1-1 लाख रुपियाँ, 50,000, 25,000 माग त धेरै नै हुन्छ, तर हामीले जुटाएर त्यसलाई चाहिँ नि बुढासुब्बा गोल्ड कपलाई त्यसलाई सफल पार्नको निमित्त सहयोग गरेका छौँ, हात हात मिलाएका छौँ। नीति जे भए तापनि हामीले धरानमा रहेको खेलकुदको हबको रूपमा स्थापित संसारले चिनाउने त्यो स्थानको बुढासुब्बा गोल्ड कपलाई सफल पार्नुपर्छ भनेर हामी जनप्रतिनिधि लागेका छौँ। र मैले अघि पनि एकदम धरान उपमहानगरपालिकाले खेलकुद विकास समिति गठन गरेर अनि खेलकुदको मूल्य मर्म अनुसार स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर त्यो काम गर्नलाई बिर्सिनु हुँदैन भन्ने कुरा राखेँ मैले। भन्दै 25औँ वर्षको बुढासुब्बा गोल्डकप बडो चाहिँ नि सबैको सहभागिता, सबैको इच्छा आकाङ्क्षाका साथ चाहिँ धराने जनताले माया गरेर नेपालभरिका सम्पूर्ण चाहिँ नि खेलकुद प्रेमी, सरकार, सङ्घ संस्था, समाजसेवीले, उच्च तहका चाहिँ नि विद्वान बुद्धिजीवी, त्यो प्रबुद्ध वर्गले पनि माया गर्दै धरानको 25औँ वर्षको अब हुन गइरहेको बुढासुब्बा खेलकप गोल्ड कपलाई सफल पार्नको निमित्त साम दाम दण्डभेद चार शक्ति केन्द्रित गरेर अगाडि बढाउनुहोस्।